जय मसीह। आज शुक्रबार मार्च 6 तारिक फागुन 22 गते। आजको शीर्षक रहेको छ येशू र धर्म बीचको भिन्नता। यो परमेश्वरको ताजा वचन आज तपाईंको लागि। प्रियहरू, त्यो मान्छेहरू कस्तो नराम्रो व्यवहार गर्दैछन्। म कृतज्ञ छु कि म उनीहरू जस्तो छैन भनेर तपाईंले कहिल्यै सोच्नु भएको छ। त्यसबेला तपाईंको हृदयमा नैतिक श्रेष्ठताको भावना उठ्छ। तपाईंलाई लाग्छ म त उनीहरूभन्दा राम्रो छु। धेरै मानिसहरूले ख्रीष्टियन धर्म अस्वीकार गर्छन् किनभने उनीहरूले ख्रीष्टियनहरूलाई येशूका शिक्षासँग विपरीत व्यवहार गरेको देख्छन्, जस्तै निर्णयात्मक दृष्टिकोण, घोटाला, लोभ, जातीयता, दुर्व्यवहार र राजनीतिक शक्तिको खेल आदि। विश्वास र व्यवहार बीचको त्यो फरकले उनीहरूलाई यदि ख्रीष्टियनहरू ख्रीष्ट जस्तै जीवन जिउँदैनन् भने म किन उनीहरूको विश्वासलाई गम्भीर रूपमा लिने भन्ने निष्कर्षमा पुग्न बाध्य बनाउँछ। इतिहासभरि र आज पनि मण्डलीभित्रका नैतिक असफलताहरू, भ्रष्ट अगुवादेखि लिएर दैनिक रूपमा हुने छलकपटले सुसमाचारको विश्वसनीयतालाई कमजोर बनाउँदै आएको छ। उनीहरूले केवल सिद्धान्त अस्वीकार गरेका छैनन्, उनीहरूले आत्मिक ठगी जस्तो देखिएका कुराहरूको प्रतिक्रिया जनाएका छन्। महात्मा गान्धीले पनि भन्नुभएको थियो, म तपाईँको ख्रीष्टलाई मन पराउँछु तर ख्रीष्टियनहरूलाई मन पराउँदिन। तपाईँका ख्रीष्टियनहरू तपाईँको ख्रीष्ट जस्तो छैनन्। साँचो मुद्दा विश्वासको हो। यदि चर्चले येशूको प्रेम, नम्रता र इमान्दारी झल्काउँदैन भने यसको सन्देशमा किन विश्वास गर्ने? र नम्रता नै सुसमाचारको मुटु हो। उहाँ क्रुसमा चढ्नु अघि यूहन्ना 13:3-5 पदमा यसो लेखिएको छ, पिताले सबै थोक उहाँका हातमा दिनुभएको छ र उहाँ परमेश्वरको तर्फबाट आउनु भएको हो र परमेश्वर कहाँ नै जाँदै हुनुहुन्छ भन्ने कुरा येशूले जान्नु हुँदथ्यो। अनि उहाँ भोजनबाट उठ्नुभयो र बाहिरी वस्त्र एकातिर राखी एउटा तौलिया आफ्नो कम्मरमा बेर्नुभयो। तब उहाँले बाटामा पानी खन्याउनुभयो र चेलाहरूका गोडा धुन लाग्नुभयो र आफूले बेरेको तौलियाले तिनीहरूका गोडा पुछ्न लाग्नुभयो। प्रिय मित्रहरू, धर्म र येशू बीचको फरक के हो भने धर्मले तपाईलाई फोरखुट्टा भएकोमा लाज दिन्छ भने येशू तपाईका खुट्टा धुन घुँडा टेक्नुहुन्छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।